नगरे माथिबाट गर
ज्वाइँलाई
मुख फेरि सबै देखाऊ माथिबाट।
लगाइदिनु।
ल
नहल्ला निस्केर त।
ज्ञानी हुनुहुन्छ, लामो आयु भएर बाँच्ने, सबैको हाई हाई हुनुहुन्छ, अझै हाई हाई हुने, केही रोग नलाओस्, निरोगी हुने हाम्रो ज्वाइँ। ज्वाइँ छोरी सधैँ माया गर्नु छ, जस्तै यस्तै नै हर साल टिको लाउन आउने हो, माया गरिरहने हो।
नलागोस्, सधैँभरि पैताला नहुनु, सुख समृद्धिले छाओस्, सदा सर्वदा खुसी रहनु। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको खुसी हो र खुसी हुने सधैँभरि।
सुख र खुसी कहिले नछोडोस्, सधैँभरि खुसी छाइरहोस्।
मेरो छोरी ज्वाइँलाई ज्ञानी छौ, सबैको हाई हाई छौ, सधैँ यस्तै नाम अझै
ज्ञानी छाओस्, उच्च राखे, सधैँ खुसी रहे, सबैलाई खुसी राखे, सबैलाई खुसी राखेपछि पनि धर्म पनि रहेछ, त्यही धर्मले नै खान पुग्छ तिमीलाई। त्यस्तै भएर सधैँभरि लामो आयु भएर बाँच्ने, निरोगी हुने, ज्वाइँ बुहारी भन्दा सधैँ सम्झिने, सबैको दसैँ त्यस्तै नै टिको लाउन पाइयोस् छोरी ज्वाइँलाई।
भगवान्को आशीर्वाद।
जमरा।
ज्वाइँलाई काना लगाइदिन्छु।
यस्तो यस्तो त दिन्न नि छोरी त।
भेट्नु
भवानीले रक्षा गरून्।
भगवान्ले रक्षा गरून्,
मेरो एक नौ महिनाको कठोर व्रतले चाहिँ मेरो छोरी ज्वाइँलाई भने जस्तो होस्, म जस्तो भएन।
तपस्याले भने जस्तो होस्।
भन्नुभयो, मलाई खुसी लाग्यो। अब 1-2 महिना बस्नु शुभकामना।
आज अनि भोलि दुई दिन त भइहाल्यो नि।
4-5 दिन बस्ने आनन्द भन्नु भनेको जहिले पनि त्यो मात्रै नभएर आउने, काम पनि हुनुपर्छ।
अब पुसमा न, पुसमा या मङ्सिरमा।
मङ्सिरमा बाघमा हुन्छ होला।
निधार पनि माथि बनाउँदैछ
हो, भाग्यमानी।
ल छोरी, ल छोरी सबैले मान्ने गुन्ने छन् मेरो छोरी, झन् उच्च विचार सबै थोक माथि माथि होस्, कसैले दबाउन नसकुन्, कहिले हिँड्दा ठोस नलाओस्, सबैलाई
रक्षा चाहिँ
ठुलो ड्याडी यता हेर्नु एकचोटि भयो।
सधैँभरि छोरी होस्।
मेरो कठोर व्रतले चाहिँ हामी कहिले पनि पछि पर्दैनौँ। तिमी टेन्सन नगर, जसरी बढिरहेछ त्यस्तै अगाडि बढ्नु।
ठुलोबाले यता हेरिदिनु त एकचोटि। ठुलोबाले यता, ठुलोबाबा।
होइन होइन, गर्नु गर्नु।
मैले पनि दिनुपर्छ।
होइन, पर्दैन एकदम।
यो ज्वाइँलाई दिनु, यो छोरीलाई।
ए, पर्दैन पर्दैन, माया सबभन्दा ठुलो माया।
माया हो सबभन्दा माया।
मलाई जमरा।
तपाईँको साथ सपोर्ट मायाले त हामी यहाँसम्म छौँ नि।
नरौ के नरौ रुने होइन।
त्यही भएर यस्तो। सबैजना।
कान्छी।
केही चाहिँदैन।
यो तिमीलाई।
त्यो ए के अरे त्यस्तो बेलुका।
माथिबाट गर पहिला।
ज्वाइँलाई लगाइदिनु।
यो फेरि सबै
ल
उहाँहरूलाई
ज्ञानी हुनुहुन्छ, लामो आयु भएर बाँच्ने, सबैको हाई हाई हुनुहुन्छ, अझै हाई हाई हुने, केही रोगले नलाओस्, निरोगी हुने हाम्रो ज्वाइँ। ज्वाइँ छोरीले सधैँ माया गर्नु छ, जस्तै यस्तै नै हर षष्ठीको लाउन आउने हो, माया गरिरहने हो।
नलागोस्, सधैँभरि पैतालामा नहुनु, सुख समृद्धिले छाओस्, सदा सर्वदा खुसी रहनु। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको खुसी हो र खुसी होस् सधैँभरि।
त्यो खुसीले कहिले नछोडोस्, सधैँभरि खुसी छाइरहोस्।
मेरो छोरी ज्वाइँलाई ज्ञानी छौ, सबैको हाई हाई छौ, सधैँ यस्तै नाम अझै
ज्ञानी छ, उच्च राखे, सधैँ खुसी रहे, सबैलाई खुसी राखे, सबैलाई खुसी राखिदिए पनि धर्म कमाउँदो रहेछ। त्यही धर्मले नि खान पुग्छ तिमीलाई। त्यस्तै भयो सधैँभरि लामो आयु भएर बाँच्ने, निरोगी हुने, ज्वाइँ छोरी भन्दा सधैँ सम्झिने, सबैको दशैं यस्तै मुटुको लाउन पाइयोस् छोरी ज्वाइँलाई।
भगवान्को आशीर्वाद।
जमरा।
ज्वाइँलाई काना लगाइदिन्छु।
यस्तो यस्तो त दिन्न नि छोरी दसैँमा।
ठुलो बुढो भयो।
दुर्गा भवानीले रक्षा गरून्।
दुर्गा भवानीले रक्षा गरून्,
मेरो एक महिनाको कठोर व्रतले चाहिँ मेरो छोरी ज्वाइँलाई भने जस्तो होस्, म जस्तो भएछन् भन्नुभयो, मलाई खुसी लाग्यो।
तपस्याले भने जस्तो होस्।
तपाईँहरू
आज अनि भोलि दुई दिन त रहिहाल्यो नि।
4-5 दिन बस्ने हो, आनन्द भन्नु हो भनेको, तर जहिले पनि त्यो दिन मात्रै नभएर आउने, काम पनि हुनुपर्छ।
अब पुसमा या मङ्सिरमा।
मङ्सिरमा माघमा हुन्छ होला।
निधार पनि एक मानवको बोलाउनु सक्ने त।
हो, भाग्यमानी।
ल छोरी, ल छोरी सबैले मान्ने गुन्ने छन् मेरो छोरी, धन उच्च विचार सबै थोक माथि माथि होस्, कसैले दबाउन नसकुन्, कहिले हिँड्दा ठोस नलाओस्, सबैलाई सधैँभरि छोरीको होस्।
ठुलो ड्याडी यता हेर्नु एकचोटि भयो।
मेरो कठोर व्रतले चाहिँ हामी कहिले पनि पछि पर्दैनौँ। तिमी टेन्सन नगर, जसरी बढिरहेछ त्यस्तै अगाडि बढ्नु।
ठुलोबाले यता हेरिदिनु त एकचोटि। ठुलोबाले यता, ठुलोबा।
होइन होइन, गर्नु गर्नु।
सबैले यता हेर्नु।
मैले पनि दिनुपर्छ।
होइन, पर्दैन एकदम।
यो ज्वाइँलाई दिनु, यो छोरी।
ए पर्दैन पर्दैन, माया सबभन्दा ठुलो माया।
माया हो, सबभन्दा माया।
मलाई जमाना।
तपाईँको साथ सपोर्ट मायाले त हामी यहाँसम्म छौँ नि।
नरौ के नरौ, रुनु होइन।
त्यही भएर यस्तो।
कान्छे।
नरुनु नरुनु।
केही चाहिने त्यो
यो तिमीलाई दिदी।
त्यो के अरे उस बेलुका।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।